कक्षा १० पाठ ९ मेरो देशको शिक्षा।
शिक्षा।
शिक्षालाई महान मानव जातिको तेस्रो आँखा मानिन्छ है। यो दुईटा आँखा भयो यहाँ। थर्ड आई चाहिँ के हो? एजुकेसन। त्यो एजुकेसनले पनि मान्छेले धेरै कुराहरू देख्छ, फाइन्ड आउट गर्छ, जान्छ, बुझ्छ भन्ने कुरो है त। तिमीलाई नपढाइ अहिलेसम्म राख्यो भने के बुझ्थ्यो त?
केही बुझिन्थेन।
बुझ्दै बुझ्दैन थिएन, होइन? र यसलाई हाम्रो भित्री हृदयको नयन पनि भनिन्छ है। नयन भनेको के हो?
आँखाको नानी।
आँखा। आँखा। यो हाम्रो बाहिरी आँखा अथवा चर्मचक्षुभन्दा पृथक महान र तेजवान छ है। हाम्रो यो आँखाभन्दा, बाहिरीको यो आँखाभन्दा त्यो ज्ञानको आँखा, त्यो शिक्षाको आँखा चाहिँ फरक छ कि र।
हो।
हामीसँग भएको यो ज्ञान चक्षुबाट हामीले शिक्षा आर्जन गर्छौँ। ज्ञान चक्षु भनेको के हो? ज्ञान आँखा। अर्थात् कुनै कुरा सुन्छौँ र सिक्छौँ। समाज र प्रकृति मार्फत सैद्धान्तिक र व्यावहारिक ज्ञान निरन्तर आर्जन गरिरहन्छौँ। प्रकृति, संस्कृति, सभ्यताको दृष्टिले सृष्टिको उषाकालदेखि सुसम्पन्न मेरो देश आज शिक्षाका दृष्टिले समेत प्रगति पथतर्फ लम्कदो छ। शिक्षाले नै मानवलाई सम्मान, खुसी र सुखपूर्वक जिउन ज्ञान र सिप प्रदान गर्छ। यसले समाज र राष्ट्रमा प्रचलित मान्यता र विश्वासलाई मानवताको आँखाले हेर्ने र तिनको बारे समालोचनात्मक चिन्तन गर्ने सोच प्रदान गर्छ है त। यसले सकारात्मक र मूल्यवान विषयलाई ग्रहण गर्ने र कतिपय असान्दर्भिक कुराबारे आलोचनात्मक दृष्टि राख्ने चेत प्रदान गर्छ। विज्ञान र सूचना प्रविधि लगायतका युग सुहाउँदा जे जति नवीन प्रयोग र मान्यता स्थापित भएका छन् तिनलाई आत्मसात गर्दै समयको परिष्कृत गर्दै लैजाने काम शिक्षाले गर्छ है त। त्यसकारण शिक्षाले चाहिँ मान्छेलाई चिन्तन गर्ने सोच दिन्छ, विचार दिन्छ होइन, तर्क गर्ने त्यो गर्छ, लजिक गर्ने कुराहरू दिन्छ होइन, र उसलाई धेरै कुराहरू दिन्छ उसले है। त्यसकारण अनादिकालदेखि शिक्षाको उर्वर भूमि रहेको, चक्षु भनेको आँखा नयन, अनादि भनेको आदि वा सुरुदेखि नभएको। मेरो देशको शिक्षाले युगानुकूलको विशेषता ग्रहण गर्दै यो देशलाई समृद्ध बनाउने प्रवृत्ति गर्छ। त्यो शिक्षा चाहिँ इम्पोर्टेन्ट हो नि त होइन। र प्राचीन ऋषिमुनिले अनेकौँ सभ्यता, संस्कृति, पूर्वीय दर्शन र ज्ञानको ज्योति संसारभर फिजाएर मेरो देशको शिक्षालाई आलोकित गरे। वेद देशमा ज्ञानको स्फुरण यही भयो र उनले 18 पुराणको रचना गरे। राजा जनकको दरबारमा याज्ञवल्क्य, गार्गी, मैत्रेयी जस्ता विद्वान विदुषीले सशास्त्र गरेर जीवन जगतको यथार्थ रहस्यका पाटा उजागर गरे। त्यो विभिन्न मान्छेले विभिन्न तरिकाले शिक्षा कसरी चाहिँ विकास गरे भन्ने कुरा होइन र। त्यसकारण ज्ञानको तिर्खाले आकुल व्याकुल भएर घर परिवार त्यागेको सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गरे। फाल्गुनन्दले किराँत समुदायको आफ्नो संस्कृतिको उत्थान र सम्वर्धन गर्ने प्रेरणा दिने अनि समाजमा चेतना र जागरण फैलाउने मुन्दुम जस्तो ग्रन्थ रचना गरे। यसरी मेरो देशको शिक्षाको प्रवर्धनमा योगदान दिएका छन् र ज्ञानको मूल स्रोतको रूपमा रहेको श्रुति परम्परामा आधारित अरू अपौरुषेय रचना मानिने होइन, अपौरुषेय रचना मानिने चार वेदको शिक्षा समेत मेरो देशको शिक्षाको गौरवमय मानव। वेदमा निहित ज्ञान शिक्षालाई विभिन्न ऋषिमुनिद्वारा कैयौँ उपनिषद र सयौँ ग्रन्थमा व्याख्या गरिएको मेरो देशको शिक्षाले विश्वलाई प्रज्वलित पारेको छ। मेरो देशको शिक्षाले अनेकौँ संस्कृति र तिनको मूल्य मान्यता ढकमक्क फुलाउन समय सापेक्ष रूपमा बदल्न अहम भूमिका खेलेको छ। यसले पूर्वीय ज्ञान र चेतनाको किरण विश्वमा फिजाएको छ। मेरो देशको शिक्षा आज आफ्नो वास्तविक पहिचान जीवन्त राखेर गुरु युग अनुकूलको विज्ञान र प्रविधियुक्त शिक्षालाई आत्मसात गर्दै अघि बढ्न आतुर छु। बौद्धिक विकास, सभ्यताको परिष्करण, स्तरीय जीविकोपार्जनको लागि शिक्षा नितान्त आवश्यक छ। त्यसैले सनातन पूर्वीय सभ्यता अनेकौँ मौलिक संस्कृति भएको मेरो देशलाई पूर्वी ज्ञान तथा पाश्चात्य विज्ञान प्रविधिसँग हातेमालो गर्दै अझै अघि बढाउनु जरुरी छ। मेरो देशको शिक्षालाई सिपले सुसम्पन्न बनाउने अहिलेको चुनौतीलाई है त। अब विदुषी भनेको विद्वान महिला, सशास्त्र भनेको शास्त्रसँग सम्बन्धित विषयमा गरिने छलफल तर्क, मुन्दुम भनेको किराँतको धर्मशास्त्र, अरू पौरुषेय भनेको कुनै खास व्यक्तिले बनाएको नबनाएको अलौकिक, उपनिषद भनेको आर्यहरूको दार्शनिक विचारले भरिएको आत्मा परात्माको निरूपणले गर्ने शास्त्र, जीवन्त भनेको जिउँदो वा जीवित, परिष्करण भनेको कुनै वस्तु वा कुरालाई राम्ररी खाने दोष वा त्रुटि हराउने काम, सनातन भनेको धेरै पहिलेदेखि चलिआएको। अवसरको रूपमा बदल्नु छ। आज हामीले विभिन्न माध्यमबाट समय सापेक्ष सिप प्राप्त गर्नु छ। पुस्तक, सूचना, प्रविधि, इतिहास आदि प्रयोग गरेर व्यवहारको माध्यमबाट जीवन उपयोगी शिक्षा, सिपयुक्त थप शिक्षा प्रदान गर्नु छ। जस्तै थ्योरिटिकल टिचिङ मात्रै नभएर अब अहिले प्र्याक्टिकल टिचिङ जो चाहिँ स्किलफुल टिचिङ पनि चाहिन्छ भन्ने कुराहरू हो, होइन त। म बदलिदो युगसँगै आफूलाई समायोजन गर्न सक्ने शिक्षा चाहन्छु। जस्तै अब चेन्जिङ भइरहेछ नि त एजहरू, पहिलेको जस्तो छैन, अहिले टेक्नोलोजी युग छ, धेरै कुरा त्यो चेन्ज हुँदै जानु पर्यो। शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग अनि श्रमलाई आधुनिक प्रविधिसँग जोड्ने शिक्षा आजको आवश्यकता हो भन्ने मैले अनुभूत गरिरहेछु भने जस्तै अब शिक्षा छ, शिक्षालाई चाहिँ स्किलसँग फिट गर्नु पर्यो, स्किललाई चाहिँ होइन श्रम लेबरसँग फिट गर्नु पर्यो, अनि त्यसपछि त्यो कुरालाई चाहिँ के गर्नु पर्यो, मोडर्न टेक्नोलोजीसँग त्यसलाई लिङ्क गर्नु पर्यो, त्यसरी अगाडि गर्नु पर्यो भन्छ होइन। र शिक्षालाई भूगोल र पर्यावरण अनुकूल व्यवसायमूलक शिक्षाको रूपमा विकास गर्नुपर्ने आवश्यकता मैले देखेको छु होइन। त्यस कारण शिक्षा चाहिँ एजुकेसन एउटा जियोग्राफिकल हिसाबको कारण, एउटा इन्भाइरोमेन्टलाई चाहिँ हुने कारण, त्यो चाहिँ एउटा प्रोफेसनलिजम हिसाबले होइन, इन्टरप्रेन्योरसिपको हिसाबले होइन, व्यवसाय यता बिजनेसको हिसाबले होइन, धेरै कोणबाट शिक्षालाई चाहिँ विकास गर्दै लानुपर्छ। यसो गर्दा देशमा रोजगारीको सिर्जना थप पुग्छ। त्यसकारण मान्छेलाई चाहिँ के हुन्छ, इम्प्लोइमेन्टको जुन छ त्यो एउटा अपर्च्युनिटिजहरू ग्रो हुँदै जान्छ है त। र कफी चिया खेती हुने ठाउँको विद्यालयमा तिनको उत्पादन र प्रशोधनको सम्बन्धी तालिम दिने वाञ्छनीय छ। जस्तै स्याउ खेती ठाउँमा हुने ठाउँमा विद्यालयको स्याउ खेतीको स्याउबाट जुस, जाम, जेली उत्पादन गर्ने व्यावसायिक ज्ञान सिपयुक्त शिक्षा दिनु आवश्यक छ। कर्णालीको किसानलाई जडीबुटी पहिचान प्रशोधनको शिक्षा दिनु आवश्यक छ। ढोरपाटन, खप्तन, लुम्बिनीको विद्यार्थीलाई पर्यटकीय ज्ञान होइन, त्यो टुरिज्म नलेजहरू दिनु पर्यो। त्यसै गरी सिपको साथै होटल म्यानेजमेन्टको व्यवस्थापनको शिक्षा दिएर होइन स्वरोजगारको सेल्फ इम्प्लोइमेन्टको चाहिँ त्यो सम्भावनालाई, अनन्त सम्भावनालाई खोज्न पर्यो होइन। जुम्ला, डोल्पा, मुस्ताङ जस्ता जिल्लामा स्याउ खेती, धनकुटा, सिन्धुली, गोर्खा जिल्लामा जुनार, सुन्तला खेती प्राविधिक र व्यावसायिक शिक्षा विद्यालय तमै समावेश उपयुक्त हुन्छ देख्छु भन्छ यहाँ। त्यहाँ विभिन्न त्यो ठाउँ ठाउँ अनुसार जे जे चाहिँ प्रडक्ट हुन्छ, जे जे उहरू हुन्छ त्यही अनुसारको टिचिङ दिनु पर्यो। त्यसलाई के गर्ने, मोडर्नाइज गरेर कसरी एउटा इन्डस्ट्री खोल्न सकिने त्यो टिचिङ पनि हुनुपर्छ भन्छ यहाँ है। त्यस्तै झापा, सुनसरी, सिराहा, चितवन, रूपन्देही, बाँके, कैलाली जस्ता समथर भूभाग भएका जिल्लामा अन्नबाली, तरकारी उत्पादनको प्राविधिक शिक्षा पनि दिने सन्दर्भ ठान्छु होइन। कतिपय ठाउँमा जस्तै तरकारी खेती, धान खेती, मकै खेती, यी सबै कुराहरू दिन चाहिँ एकदम वाञ्छनीय छ होइन। यसो गरेर सिपयुक्त शिक्षालाई प्राथमिकताका साथ अगाडि बढाउनै पर्छ भन्ने मलाई लाग्छ भन्छ उसले। यसो भयो भने मात्र आफ्नो सिप अनुसारको व्यवसाय गरेर आफ्नै देशमा स्वरोजगारको अवसरको सदुपयोग गर्दै विद्यार्थीले यो देशमा पसिना बगाउने अवसर पाउनेछन् होइन। त्यसकारण व्यवसायमूलक शिक्षाको लागि राम्रो हाम्रो परम्परागत आधुनिक प्रविधिलाई सँगसँगै अगाडि लैजानु बढी सन्दर्भिक देख्छु भन्छ। त्यसकारण हामीले जुन व्यवसाय गर्छौँ त्यसलाई चाहिँ पुरानो कुरालाई पनि लिने, तर अहिले नयाँ आएको मोडर्न कुरालाई लिङ्क गरेर त्यसलाई फ्युजन गरेर लाने भन्ने कुरो छ होइन। अनि कृषिमा आधुनिक प्रविधि तथा अत्याधुनिक औजारको प्रयोग गर्ने व्यावसायिक शिक्षा विद्यालय तहमा प्रदान गर्न आवश्यक छ होइन। एग्रिकल्चरमा चाहिँ जस्तो यो मोडर्नाइज जुन टुल्सहरू छ त्यसलाई how to use होइन, त्यो कुरा चाहिँ अब स्कुलहरूमै टिचिङ गर्नु चाहिँ राम्रो हुन्छ भन्छ यहाँ है। यसको साथसाथै परम्परागत कृषि औजारको बारेमा पनि ज्ञान, जस्तै यो अब परम्परागत पुरानै विधिमा कुन कुन किसिमले चाहिँ एग्रिकल्चर थियो त्यो पनि त ज्ञान दिनु पर्यो, सिप उत्तिकै आवश्यक हुन्छ भन्छ। यस्ता प्रविधिको ज्ञान र सिप प्राप्त गरेका विद्यार्थीहरू चाहिँ भविष्यमा गएर के गर्छन् त, उनीहरू व्यवसाय सञ्चालन गर्न सक्ने गरी आत्मनिर्भर हुन उत्प्रेरित हुन्छन् भन्ने मलाई लाग्छ भन्छ। त्यसकारण शिक्षामा मूल उद्देश्य आत्मनिर्भर शिक्षामा जोड दिनु हो भन्ने आत्मनिर्भरताको लक्ष्य स्वरोजगार बन्नु हो। त्यसैले कुनै पनि एजुकेसन हुँदा त्यो मान्छे आफै स्वयं सेल्फ डिपेन्डेन्ट हुनु पर्यो, सेल्फ निर्भर हुनु पर्यो र त्यो सेल्फ निर्भरबाट के हुन्छ, त्यसपछि त्यसले चाहिँ सेल्फ इम्प्लोइमेन्ट आफैले रोजगार गर्छ होइन। त्यसले गर्दाखेरि मलाई मेरो देशको शिक्षामा सर्वसुलभ रूपमा सूचना प्रविधिको पहुँच पुगोस् भन्ने लाग्छ। त्यसकारण हरेक ठाउँमा चाहिँ त्यो इन्फर्मेसन टेक्नोलोजी सबैमा पुगोस् होइन। मेरो देशमा विज्ञान प्रविधियुक्त शिक्षाको थप खाँचो छ होइन, अनि यो साइन्स र टेक्नोलोजीको खाँचो छ होइन। विज्ञान र प्रविधियुक्त शिक्षा नपुगोस्, नपुगेको ठाउँ ठाउँमा त्यो पुऱ्याउनु पर्यो, सबैलाई पुऱ्याउनु पर्यो भन्छ। आजको युग सूचना र प्रविधिको युग हो होइन। र शिक्षामा सूचना र प्रविधिले युगान्तकारी परिवर्तन ल्याइदिएको छ।
र ती परिवर्तनलाई आत्मसात गर्न सक्ने नागरिक उत्पादनमा जोड दिने शिक्षाको खाँचो छ भन्छ, होइन। आज हामी मोबाइल एप्सबाट गाडी रोक्न, चढ्न, भाडा तिर्न सक्छौँ, होइन। जहाजको टिकट काट्न, तीर्थटान गर्न, रेलको टिकट काट्न सबै अनलाइनबाट सकिन्छ, होइन। अनलाइन कारोबार गर्न सक्छौँ, अनलाइनबाटै ब्याङ्क खाता खोल्न, घरमै सामान मगाउन पनि सकिन्छ। आज जागिरको विज्ञापन अनलाइनबाटै खुल्छन् र व्यापार व्यवसाय अनलाइनबाटै गरिन्छन्। घरमा उत्पादन गरेका कृषिजन्य वस्तु अनलाइनबाटै बजारीकरण गरी आय वृद्धिमा सघाउ पुर्याउन सकिन्छ, होइन। चिठी पत्र विद्युतीय माध्यमबाट प्रेषण गरिन्छ। विश्वभरिको सूचना र जानकारीको अजस्र स्रोत पनि कहाँ छ? इन्टरनेटभित्रै नै छ। र मेरो देशको शिक्षाले हाम्रो विद्यार्थीलाई यी र यस्ता कुरामा दक्ष बनाउँदा युगीन आवश्यकता र आविष्कारसँग अझै जोड्न सक्नुपर्छ। यति हुँदाहुँदै पनि प्रविधिले हामीलाई दिएको सूचना सबै आधिकारिक, तथ्यपूर्ण र स्वस्थकर नहुन सक्छन्। त्यतातिर सचेत हुन र प्रविधिको दुरुपयोग हुन नदिन सचेतना समेत आधुनिक शिक्षाले दिन आवश्यक छ है। अत आजको शिक्षित विद्यार्थी सूचना प्रविधिको पूर्ण रूपमा परिचित र पोख्त र दक्ष हुनुपर्छ भन्छ है यसमा। र मेरो देशको शिक्षा ज्ञानको विज्ञानको सङ्गम बन्नुपर्छ र यस्तो शिक्षाबाट पढ्ने पाइने ज्ञान वा चेतनालाई मानिसले कर्तव्य, दायित्व, सद्गुण आदि सिकाउँछ। मानवीय अनि स्वभाव र कर्मलाई सही मार्गमा लाग्न प्रेरित गर्दै कुनै कुराका फाइदा र बेफाइदाको व्याख्या गर्न, होइन, सिकाउँछ र यसले मानिसलाई नैतिकतावान, सहिष्णु र दक्ष र विवेकशील बनाउन आवश्यक पर्ने नैतिक संस्कृतिको वैज्ञानिक शिक्षाको सन्तुलनमा जोड दिन्छ है त। र ज्ञान र विज्ञानले युक्त शिक्षा आर्जन गर्ने आजको विद्यार्थीमा व्यक्तिगत जीवन र सामाजिक जीवनको के छ बारेमा गहिरो ज्ञान हुनेछ र यस्ता विद्यार्थी व्यक्तिको विकासमा समेत यसले टेवा पुर्याउँछ भन्छ है। र मेरो देशको शिक्षाले उत्पादन गरेका व्यक्तिकामा सकारात्मक गुण भरिपूर्ण हुनुपर्छ र त्यसैले शिक्षा व्यक्तिमा शिष्टाचार, प्रतिबद्धता, सांस्कृतिक सद्भाव, सामाजिक सद्व्यवहारका क्षमता हुन जरुरी छ भन्ने मलाई लाग्छ। र त्यस्ता प्रतिकूल व्यक्तिमा चाहिँ के हुन्छ, प्रतिकूल परिस्थितिमा शान्त रहने, सबै भावनाको विभिन्न अवस्थालाई आफै व्यवस्थापन गर्ने र परिस्थितिलाई धैर्यपूर्वक सामना गर्ने विशेषता हुन जरुरी छ। साथै नेतृत्व गर्ने क्षमता, अनुशासन, सत्य र त्रुटि बुझ्ने क्षमता, निरन्तर सुधार गर्ने र क्षमता शिक्षित व्यक्तिमा देखिनु जरुरी छ भन्छ है त। सो यहाँ मेरो देशबाट दीक्षित समालोचक सोचित नयाँ ज्ञान निर्माण गर्न सक्ने हुनुपर्छ। वास्तवमा समालोचनात्मक चिन्तनले कुनै पनि विचार, घटना, परिवेशलाई आँखा चिम्लेर समर्थन गर्ने कुरालाई सही ठान्दैन। यो हरेक कुरालाई पूर्वाग्रह नराखेर अरूको भरमा मात्र नपरी आफ्नै विवेकको आँखाले हेर्नुपर्ने स्वस्थ चिन्तन हो भन्छ। आजको समग्र वैज्ञानिक आविष्कार पनि त्यस्तै समालोचनात्मक चिन्तनले उपज हुनु भन्छ, होइन। जुन अब मान्छेले त्यो क्रिटिकल भएर हेर्नुपर्ने हुन्छ अरे क्या। मान्छे जब क्रिटिकल भएर हेऱ्यो भनेदेखि चाहिँ के हुन्छ, त्यो क्रिटिकलबाट नै अहिले जुन जुन क्रिटिकलबाट वे तरिकाले मान्छेले थिङ्किङ गर्छ, हेर्छ, त्यहीबाट चाहिँ यो साइन्स पनि त्यहीँबाट, होइन, आविष्कार हुँदै आएको हो भन्छ यहाँ। त्यसकारण जस्तै उदाहरणको लागि यस्तो चिन्तन नहुँदो त राइट दाजुभाइले हवाईजहाज आविष्कार गर्थे, न न्युटनको गुरुत्वाकर्षणको शक्ति नै पत्ता लगाउँथ्यो, होइन। राइट्स दाजुभाइ विल्बर्स र ओलिभर्स राइट्सले के गरे, प्लेन उडाउनको निम्ति धेरै त्यो उ गरे नि त, पछि उनीहरूले प्लेन उडाउन के भए, सफल भए। त्यसै गरी न्युटनले के पत्ता लगायो, न्युटनले के पत्ता लगायो त भन्दाखेरि ग्रेभिएसनको रुल, होइन, ल अफ ग्रेभिएसन उसले फाइन्ड आउट गर्यो, होइन, ग्रेभिटी।
ग्राभिटेसन।
किन उसले चाहिँ जति बेला रुखमुनि बसिरहेको थियो, स्याउ एप्पल खस्यो, एप्पल किन खस्यो त भने उसले क्रिटिकल वेले थिङ्किङ गर्यो नि त, यो स्याउ त माथि जानुपर्ने, यता यता खस्छ, किन खस्यो त यो त माथि माथि झरेको उडेर जानुपर्ने होइन। त्यो थिङ्किङले उसले थिङ्क गरेको कारण, होइन, सोचेको कारण उसले त्यो ल अफ ग्रेभिटेसन के भयो, फाइन्ड आउट गर्यो लास्टमा, त्यो स्टडी गर्दै जाँदाखेरि। त्यसकारण समालोचनात्मक चेत भएको विद्यार्थीले शिक्षकको मतमा पनि प्राज्ञिक बहस गरेको हुन्छ, होइन। त्यस कारण यस्तो समालोचनात्मक रूपमा सोच्ने जो स्टुडेन्टहरू हुन्छ त्यसले चाहिँ के हुन्छ, उसको त्यो हुन्छ नि त्यो एउटा इन्टेलेक्चुअल त्यो ऊहरू पनि के हुन्छ, बढेर जान्छ। र गुरुको मतमा फरक मत पनि राखेको हुन्छ। यसरी आफ्नो विद्यार्थीले आफैसँग तर्क गर्दा गुरु गौरवान्वित भएका हुन्छन्। त्यति मात्रै होइन, यस मान्यता अनुसार ससाना बालबालिकाले संस्कृतिको नाममा ज्वरो गाडेर बसेको अन्धविश्वासमाथि वैज्ञानिक प्रश्न गर्न सक्छन्, होइन। त्यो कति कुराहरू हैन त्यो अन्धविश्वासको कुरामा चाहिँ शिक्षकले के हुन्छ, क्वेसन उठाउन सक्छ, तर शिक्षा छैन भने क्वेसन उठाउन सक्दैन, त्यही है अन्धविश्वासमा बस्छ है त। त्यसले गर्दाखेरि यी प्रश्न युग सुहाउँदा छन् कि छैनन् भनेर तर्क गर्न पाउने समालोचनात्मक चिन्तन पनि शिक्षककै एउटा पाठ हो। यस्ता कतिपय विश्वास अन्धविश्वास रहेछन् भन्ने समालोचनात्मक चेतनाको बोध गर्ने शिक्षा मेरो देशको शिक्षाको मूल मर्म हो भन्ने मेरो धारणा छ है त। र शिक्षाको क्षेत्रमा हिजोभन्दा आज कैयौँ सकारात्मक कार्य भएका छन् र माध्यमिक शिक्षासम्म निःशुल्क शिक्षाको व्यवस्था हुनु, थुप्रै विश्वविद्यालय खोलिनु चान्चुने कुरा होइन। उच्च शिक्षा अध्ययन गर्न खर्च बोकेर सहर पस्ने वातावरणको अन्त्य हुनु अर्थात् गाउँ गाउँमा क्याम्पस खोलिनु र उच्च शिक्षा सुलभ हुनु मेरो देशको शिक्षाको गर्व लायक गर्न कुरा हुन् भनेर भनेको छ है त। त्यसै गरी यो क्याम्पस र विद्यालयमा इन्टरनेट सेवा जोडिनु, सूचना प्रविधि विद्यालयको विद्यार्थीको समेत पहुँच हुनेले मेरो देशको विद्यार्थीको पनि ज्ञान सूचनाको क्षितिज फराकिलो भएको छ। त्यसकारण आज हरेक क्याम्पसमा नेट जोड्नु, कम्प्युटर राख्नु, टेक्नोलोजी राख्नु, त्यो पनि त एउटा विद्यालयमा शिक्षा स्टुडेन्टहरूले सिक्ने चाहिँ थुप्रो एउटा फराकिलो कुराहरू पायो है। त्यसकारण विद्यार्थीदेखि कम्प्युटर पाठ्यक्रम तदनुसार के छ त पाठ्यपुस्तकको व्यवस्था हुनुलाई मैले यो देशको कार्यालयको शिक्षामा विद्यालय शिक्षाको आएको युगीन फड्को ठानेको छु भन्छ हैन। त्यसकारण यहाँ थुप्रै यो छ शिक्षाको बारेमा धेरै कुराहरू छ है। जस्तै लास्ट पेजमा छ, यो प्राचीन कालदेखि ज्ञानको खानी बनेको मेरो देशको शिक्षाको जगमा राज्यको आर्थिक, भौतिक, प्राविधिक लगानी, दक्ष जनशक्तिको खम्बा ठडिएका छन् भन्छ है। र मेरो देशको शिक्षा समृद्धि पथतर्फ यात्रारत छ। मेरो देशको शिक्षा व्यावसायिक सिप र समालोचनात्मक चिन्तनले युक्त जनशक्ति तयार पार्न तल्लीन छ र परापूर्व कालदेखि यस पवित्र भूमिमा रहेको ज्ञानलाई आधुनिक विज्ञानसँग हातेमालो गर्दै मेरो देशको शिक्षाले के गर्छ, सुन्दर यात्रा गरेकै छ भन्छ यहाँ हैन। त्यसकारण नेपाली माटामा सुन फलाउन यसरी प्राचीन कालदेखि ज्ञानको खानी रहेको मेरो देशको शिक्षा आज आधुनिक वैज्ञानिक शिक्षा प्रदान गर्न के छ, आतुर छ। त्यसो त देशले आफूसँग परापूर्वकालदेखि रहेको ज्ञानलाई आधुनिक विज्ञानसँग एकैसाथ सहयात्रा गरेकै छ। नेपाली माटामा सुन फलाउने गरी व्यावसायिक आधुनिक कृषि क्षेत्रमा दिन मेरो देशको शिक्षामा अझै लगानी र पहुँचमा विस्तारमा जोड दिनुपर्छ भन्छ है त। र मुलुकमा विद्या उत्पादनलाई विश्व बजारमा पस्कने गरी हाम्रो विद्यार्थी उत्पादनलाई संसारमा चिनाउन सक्षम हुन परिस्थिति पैदा गर्नु जरुरी छ। सुदूर विगतदेखि भोजपत्र होइन, धुलौटे पाटी, खरी, चक, डस्टर र मार्कर युगबाट गुज्रेको मेरो देशको शिक्षामा सूचना र प्रविधिको पहुँच पुग्दैछ होइन। पहिले हामीले यो पाटीमा, यो खरीमा प्रयोग गर्थ्यो, कापी कलम हुँदैन थियो होइन। काठको कापीमा पाटी लेख्थ्यो कालो, अनि त्यहाँ चाहिँ खरी हुन्थ्यो, खरीमा क ख ग भनेर पढ्नु पर्थ्यो। यस्तो कापी कलमहरू थिएन। तर अहिले के छ, अहिले त मार्करहरू आयो, व्हाइट बोर्डहरू आयो होइन। कि केले सिकाउँछ अहिले? कि चक चलाउँछ? चक पनि चलाउँदैन अहिले होइन, मार्कर चलाउँछ होइन त्यो। त्यसकारण यसो भएमा मेरो देशको शिक्षाले आफ्नो मौलिकता अनुसार युग सुहाउँदो वैज्ञानिक युगमा थप फड्को मार्नेछ। यसरी मेरो देशमा प्राचीन ज्ञान र आधुनिक विज्ञानसहितको शिक्षा ज्ञानको नयाँ सगरमाथा खडा हुनेछ। के बुझ्यौ त यसबाट? शब्द भण्डार, दिएको अर्थ बुझाउने शब्द मेरो देशको शिक्षा निबन्धबाट खोजेर लेख्नुहोस्। मेरो देशको शिक्षा चाहिँ के हो? एसे हो, निबन्ध है त। के हो त्यो?
यसै
निबन्ध है। नयाँ कुराको खोजी के हो? आविष्कार। खास विषयको गुणदोष आदिको मूल्याङ्कन, समालोचना। जीवन निर्वाहको लागि गरिने काम के हो? व्यवसाय। महत्त्वपूर्ण मानिएका ठुला आकारको पठनीय सामग्री के हो? ग्रन्थ। शिष्ट व सभ्य मानिसको आचरण के हो? शिष्टाचार। दिएको शब्द र अर्थ बीच के हो? जोडा मिलाउनुहोस् भन्छ तल होइन। शब्द अर्थ। महान भनेको के हो? मुहान भनेको के हो? उद्गम स्थल, त्यो सुरु भएको ठाउँ। तीर्थटान भनेको तीर्थयात्रा, पिलग्रिम गर्ने ठाउँ। परिश्रम गर्दा शरीरबाट निस्कने पानी पसिना, स्वेट होइन। मार्ग भनेको बाटो, वे। त्रुटि भनेको के हो? गल्ती। खानी धेरै चिज उत्पन्न भएको ठाउँ। पुरातन भनेको के हो? प्राचीन, एनिसेन्ट है, ट्रेडिसन, ओल्ड। ल अरू के छ तल? अब यहाँ यो टेक्नोलोजी बोर्डहरू के छ? शिक्षक, शिक्षक पाठ्यक्रम, शिक्षण, शिक्षक पाठ्यक्रम, पाठ्ययोजना, पाठ्यवस्तु, शैक्षणिक सिकाइ, सहजीकरण, क्रियाकलाप, मूल्याङ्कन र गृहकार्य।
बुझ्छ नि यो शिक्षण के हो?
बुझ्छ।
टिचिङ, शिक्षक टिचर, पाठ्यक्रम के हो?
पढ्ने ठाउँ।
पाठ्यक्रम भनेपछि बुक है, पाठ्य योजना, लेसन प्लान, पाठ्यवस्तु,
ए। ए। पाठ्न पर्ने कुरा।
शैक्षणिक
शिक्षा।
एजुकेसन, सिकाइ लर्निङ हैन, सहजीकरण,
सिकाउनु। सजिलो हुनु, सजिलो बनाउनु।
सहजीकरण गर्नु सजिलो, क्रियाकलाप एक्टिभिटिज भइहाल्यो हैन, मूल्याङ्कन,
के अरे, इभ्यालुएसन।
गृह कार्य, होमवर्क है।
होमवर्क।
र मेरो देशको निबन्ध शिक्षा कुनैबाट कुनै पाँचवटा परिभाषित शब्द खोजी वाक्यमा प्रयोग गर्नुहोस्। समालोचनात्मक, हामी सबैमा समालोचनात्मक दृष्टि हुनुपर्छ। विज्ञान, म यो विज्ञानको युगको हो, यो युग विज्ञानको युग हो। प्रविधि, प्रविधिले हाम्रो जीवन सहज भएको छ हैन। परिष्कृत, हाम्रो बानी व्यवहार के छ? परिष्कृत गर्नुपर्छ,
परिष्कृत परिष्कृत भनेको
फराकिलो बनाउनु,
अनि समालोचना भनेको,
क्रिटिकल गर्नु।
परिष्कृत भनेको चाहिँ बढाउनु।
पहिले समालोचना भने चाहिँ त्यसको कुनै कुनै कुराको नकारात्मक सकारात्मक पक्षलाई लिएर आलोचना गर्नु है त। इतिहास भनेको परिष्कृत भनेको सुधार गर्नु है। इतिहास भनेको नेपालको इतिहास गर्व गर्न लायक छ, इतिहास त हिस्ट्री थाहै छँदैछ है त। सो अरू धेरै कुरा छ। मेरो यहाँ चाहिँ मेरो देशको शिक्षा निबन्धमा कस्तो व्यवसायमूलक शिक्षाको अपेक्षा गरिएको छ? निबन्धमा भूगोल र पर्यावरण अनुकूलको व्यावसायिक शिक्षाको अपेक्षा गरिएको छ हैन। जियोग्राफिकल र त्यहाँको के छ हैन, जस्तै अब ठाउँ ठाउँ अनुसार हिमालमा त्यही अनुसारको हुन्छ, तराईमा त्यही अनुसारको हुन्छ, पहाडमा त्यही अनुसारको हुन्छ। एउटै चिज फल्दैन नि त, एउटै चिज प्रडक्ट हुँदैन नि त। त्यही अनुसार के के छ त्यो आधारमा चाहिँ त्यो शिक्षा गर्नु भनेको छ त्यहाँ। शिक्षाले मानव जीवन कुन कुन कुरामा सुधार ल्याउँछ?
बसाइ, लेखाइ, पढाइ, फाइनेन्सियल।
ल, यी सबै कुरा यही छ यो शिक्षामा, यति नै राखौँ, पछि हामी अरू कुरा डिटेल।